नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरूको माझमा ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी समसामयिक विषयवस्तुको बारेमा जानकारीहरू दिइरहेका हुन्छौँ। उसो त आज हामी यहाँहरूको माझमा 2077 सालमा मकर राशि हुनेहरूको वार्षिक भविष्यफल कस्तो रहेको छ त, 2077 सालमा मकर राशिले आर्थिक, सामाजिक, पारिवारिक, शैक्षिक क्षेत्रमा कस्तो प्रगति गर्न सक्नुहुन्छ त, आज हामी यो कुरा तपाईलाई जानकारी दिने तयारीको साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो यो ज्योतिष टेलिभिजन युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला, किनकि हामी यस च्यानलमा तपाईको जन्मेदेखि मरन्जेलसम्मको पेसा, व्यवसाय, ग्रह दशा, त्यसै गरी तपाईको राशिफल सबै कुराहरू राख्छौँ र तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब अनि बेल घन्टीमा क्लिक गर्न नबिर्सनुहोला। अब हामी सुरु गरौँ 2077 सालमा मकर राशि हुने व्यक्तित्वहरूको लागि कस्तो रहेको छ त, 2077 साल कतिको फलिफाप हुन्छ त, आज हामी यो कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। 2077 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर राम्रो र शुभ रहेको छ। शनि भन्ने ग्रह विशेष गरेर आफ्नो राशिमा प्रवेश गरेको यो वर्ष हो 2077 साल र शनि भन्ने ग्रहले पक्कै पनि मकर राशि हुने व्यक्तित्वहरूलाई आफ्नै घरमा भएको शनिको कारणले गर्दाखेरि राम्रो शुभ फल प्राप्त रहन सक्ने 2077 सालमा चाहिँ मकर राशिको लागि रहेको देखिन्छ। यसरी हेर्दाखेरि मकर राशि हुनेहरूको लागि मान, प्रतिष्ठा, सामाजिक, आर्थिक क्षेत्रमा यहाँको राम्रो हुनेछ। आत्मविश्वासमा वृद्धियुक्त समय 2077 सालमा रहनेछ। 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा मकर राशिको लागि अलि फलिफाप समयको रूपमा र कार्यमा सफलता प्राप्त गर्न सक्ने समयको रूपमा चाहिँ विशेष गरेर 2077 साल रहने देखिन्छ। यद्यपि विशेष गरेर जुन मकर राशिका व्यक्तित्व रहनु भएको छ, तपाईँ 2077 सालमा आर्थिक हिसाबको कुरा गर्ने हो भने आय आर्जनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो आर्थिक उत्पादनको वर्ष रहेको छ। विशेष गरेर मङ्सिरको महिना यहाँहरूको लागि शुभ छ। कार्तिकको महिना र असारको महिनामा मकर राशि हुने व्यक्तिहरूले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी महिनाहरूमा आर्थिक उत्पादन, आम्दानीको क्षेत्रमा राम्रो प्रगति हासिल गर्न सक्ने समय रहेको छ। र त्यसैगरी मकर राशि जुन व्यक्तित्व रहनु भएको छ, तपाईँहरू बसाइसराई गर्न चाहनुहुन्छ, स्थायी रूपान्तरण गर्न चाहनुहुन्छ भने यो समय 2077 सालमा बसाई स्थान रूपान्तरणहरू गर्न सक्ने समय रहेको छ। दाजुभाइ आफन्तसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध भने अलिकति केही बिग्रिने देखिन्छ। त्यसकारण अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने 2077 सालमा मकर राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण पारिवारिक हिसाबले केही समस्याबाट तपाईँ अगाडि बढ्नु राम्रो र उपयुक्त मानिएको रहनेछ। र त्यसैगरी विशेष गरेर घरायसी सम्बन्धको कुराहरूमा केही मनमुटावहरू, विवादहरू पनि आउन सक्ने अवस्था हो। विशेष सावधानी रहनुहोला। यहाँको साढे साती शनि दशको कारणले गर्दाखेरि जुन शनि दशाले कार्यहरूमा ढिला, विलम्ब, पारिवारिक केही उतार चढाव पनि बनाउन सक्ने खालको अवस्था चाहिँ रहनेछ। यद्यपि यहाँले चाहिँ शनि भन्ने ग्रह चलेको हुनाले चाहिँ प्रत्येक शनिबार शनिबार भ्याउनुहुन्छ, पिपलमा जलहरू चढाउनु राम्रो उपयुक्त मानिन्छ र शनिबारको दिन शनि भन्ने ग्रहको चाहिँ ग्रह जापहरू गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। र यति बेला विशेष गरेर 77 सालमा शैक्षिक क्षेत्रमा भने राम्रो प्रगति गर्न सक्नुहुन्छ। मकर राशिको व्यक्तित्व तपाईँ यदि प्राविधिक क्षेत्रको अध्ययन गरिरहेका मकर राशिको व्यक्तित्वलाई त झनै राम्रो छ। टेक्निकल क्षेत्र र पढाइको सिलसिलामा बाहिर जाने व्यक्तित्व जुन गइरहनु भएको छ तपाईहरूको लागि पनि राम्रो शुभ रहेको देखिन्छ। म्यानेजमेन्ट क्षेत्रमा यस्तो अध्ययन गर्नुभएको, कम्प्युटर साइन्स क्षेत्रमा अध्ययन गर्नुभएको विद्यार्थी भाइबहिनीहरूलाई विशेष सफलता प्राप्त छ। अन्य व्यक्तिहरूलाई पनि राम्रो छ। शिक्षाको क्षेत्रमा आत्तिनु पर्दैन। कर्मको क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। विशेष गरेर आफ्नो बौद्धिकतालाई निखार्दै आफ्नो जागिरी, पेसा, नोकरी क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। र यदि मकर राशिको व्यक्तित्वहरू तपाईँ सरकारी जागिरीमा प्रवेश गर्नुभएको छ, बढुवा चाहनुभएको छ भने बढुवाको योग 2077 सालमा तपाईँको बनेको छ, बढुवा हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ जागिरीको लागि प्रयास गर्दै हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ र रोजगार चाहनुहुन्छ भने तपाईँ चाहिँ लोकसेवातिर लाग्नुहोस्, चाहिँ तपाईँको कुनै पनि एउटा प्राइभेट सङ्घ संस्था जागिरीको लागि प्रयास गर्नुहोस् वा व्यापार व्यवसायतिर जान चाहनुहुन्छ। यो वर्ष मकर राशिलाई अलिकति राम्रो नै देखिन्छ, किन भन्दा शनि भन्ने ग्रह आफ्नो घरमा आउनु भएको छ र शनिले पक्कै पनि न्याय गर्नुहुन्छ। तपाईँ आफ्नै राशिको मालिक पनि हो, त्यसकारण आत्तिनु पर्ने अवस्था छैन। व्यापार बिजनेसको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा आफ्नो मनलाई यहाँले चाहिँ कन्ट्रोल गर्नुहोला। मन अस्थिरता जुन छ, अस्थिरता भएको मनलाई चाहिँ यहाँले चाहिँ स्थिर बनाउनु पर्ने हुन्छ। यसरी अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा चाहिँ रहन सक्ने अवस्था देखिएको छ। आदरणीय दर्शकहरू, तपाईँ हाम्रो यो ज्योतिष टेलिभिजन युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी मकर राशिको बारेमा कुराकानी गरिरहेका छौँ। 2077 साल जुन मकर राशिको बारेमा हामी यो वार्षिक भविष्य कुराहरू तपाईँको माझमा राखिरहेका छौँ र मकर राशिको लागि हामी यो ज्योतिष टेलिभिजन युट्युब च्यानलमा अन्य कुराहरू राख्छौँ। एउटै भिडियोमा धेरै कुराहरू समेट्न गाह्रो हुन्छ, त्यसकारण हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। म अन्य कुराहरू तपाईँको लागि जोडिरहेको हुन्छु। आजलाई भने 2077 साल मकर राशिको लागि समग्रमा हेर्दाखेरि चाहिँ राम्रो र शुभ देखिएको छ। यहाँको चाहिँ सामाजिक, आर्थिक, शैक्षिक, पारिवारिक जुन यहाँको सामाजिक रूपमा नेतृत्व गर्नुभएको छ व्यापार बिजनेसको क्षेत्रमा जस 76 सालभन्दा 70 सालमा राम्रो फड्को मार्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई अन्त्यमा मकर राशि हुने व्यक्तिहरू तपाईँहरू सबैलाई 2077 सालको शुभकामना व्यक्त गर्दै म युवा ज्योतिषी ठाकुरदेवको आज्ञा चाहन्छु। यहाँहरू ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, जय होस्।